हेलो, गुड मर्निङ, नमस्ते अनि छजालो सम्पूर्णलाई स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको आजको नयाँ भ्लगमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आज एकदमै सबेरै अर्थात् बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु, किनभने साथीहरू आज चाहिँ म जन्मेको दिन हो र सर्वप्रथम त मलाई यति राम्रो संसारमा जन्म दिनुहुने मेरो प्यारी आमालाई धेरै धेरै धन्यवाद र म एकदमै सम्झिरहेको छु मेरो आमालाई। र साथीहरू आज म बिहान बिहानै मन्दिर कुद्छु भन्ने सोचेको थिएँ होइन। हुन त मैले घरमा पनि पूजा गरी भ्याएँ, तर पनि आफ्नो इच्छा हुन्छ नि त होइन, यो दिनमा यस्तो गर्छु यस्तो गर्छु भन्ने एउटा माइन्ड प्रिपेयर हुन्छ नि त होइन। मैले हिजोबाट सोचिरहेको थिएँ म बिहान बिहानै आज वाक जान्न, बिहान बिहानै मन्दिर जान्छु र यसो दर्शन गरेर फर्किन्छु भनेको सोचेको थिएँ होइन। तर सोचेको जस्तो कहाँ हुन्छ र साथीहरू, सोचेको जस्तो त कहिले पनि हुँदैन। सो आज चाहिँ बिहान उठ्ने बित्तिकै यस्तो पानी दर्किरहेको थियो। अब असार साउनको बेला हो, अवश्य नै झरी बादल वर्षा हुन्छ नै। सो पानी परेको कारणले म चाहिँ मन्दिर जान सकिनँ। अनि अहिले चाहिँ मैले सबै खानाहरू रेडी बनाइसकेँ। खानाहरू पकाइसकेपछि अब भने म मन्दिर जान आँटेको। अनि मैले आज कुर्ती लाएको छु है। कता कता मलाई लाज लागेको पनि छ होइन। हुन त अब यस्तो हो, आफ्नो साथीभाइहरूसँगै एउटै ग्रुपमा हिँडेको भए त के जस्तो पनि लाग्दैन नि त। तर आफू एक्लै यसरी भनौँ न, यसरी सिँगार पटार गरेर हिँड्दा त अलिकति कस्तो कस्तो फिल हुँदो रहेछ। तर के छ भने साथीहरू, म यसरी चुन्नीको घुम्टो बनाएर म एकदमै संस्कारी छोरी बनेर जान चाहन्छु है। कस्तो उता कतै पनि हेर्दिनँ, म चाहिँ कुरु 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 मन्दिर जान्छु र दर्शन गरेर आउँछु। मेरो त्यस्तो भाकल साकल त्यस्तो के पनि छैन, तर मेरो आज जन्मदिन परेको हुनाले यसो मन्दिरमा गएर भगवानको सामुने यसरी ढोग्न मन छ मलाई। सो म चाहिँ जाँदैछु अनि मैले भित्रबाटै भ्लग स्टार्ट गर्दैछु है साथीहरू। अहिले पनि बाहिरको माहौल के कस्तो छ त म हजुरहरूलाई एकछिनमा देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म हजुरहरूलाई देखाउँछु आजको नजारा, आजको पोखराको नजारा हेर्नुहोस् साथीहरू, यस्तो छ। पानी पर्यो, बादल कुहिरो लाग्यो, हेर्नुहोस् बादलै बादल छ, एकदम शीतल छ दिन। दुवै हातैमा। गाइस, म चाहिँ निस्किएँ मन्दिर जानको लागि। अनि यहाँ मैले मेरो सपिङ ब्याग पनि लिएको छु, सानो ह्यान्ड ब्याग, किनभने अहिले फर्किने बेलामा तरकारी दुध लिएर आउनु पर्यो भनेर। अनि गाइस हेर्नुहोस्, यतिखेर मौसम यस्तो दामी भएको छ, दामी। अनि म दामी भएको छ कि छैन भन्नुहोस् त, हजुरहरूले कमेन्ट गरिदिनु होला है। यो हो हाम्रो ट्याक्सी चोक, हेर्न सक्नुहुन्छ ट्याक्सी ट्याक्सी। अनि त्यो बाटो चाहिँ सातवटा बाटो छ भनेर मैले पहिला पनि भनिसकेँ तपाईँहरूलाई होइन। पहिला पहिलाको भिडियोहरू पनि भनिसकेको छु मैले। ट्याक्सीहरू हेर्नुहोस् न यति धेरै। मलाई त कस्तो कस्तो लाग्यो है गाइस, यहाँ कुर्ती लाएर हिँड्दाखेरि। भद्रकाली दुध डेरी छोरी लाग्यो है मन्दिरतिर गाइस। ल अहिले चाहिँ बर्खायाम भएको हुनाले रुख जाममै भएको छ है। यो सिँढीमा मन्दिरको मूलद्वारको नजिक आइपुगेँ म। यो गणेशलाई ढोग्नु पर्यो सुरुमा। ओम गणेशाय नमः, गणेशाय नमः, गणेशाय नमः। ओम भद्रकाली देवी ल है भद्रकाली माई, म हजुरको शरणमा आउँदैछु, आशीर्वाद दिनुहोला। यस्तो राम्रो सिँढी छ हेर्नुहोस् साथीहरू, हाम्रो भद्रकाली मन्दिर जाने बाटो। अनि रुख बिरुवाहरू यसरी छ बाक्लो बाक्लो। यो चाहिँ पार्किङ एरिया भयो, म यताबाट आएको हो। एकछिनमै यति थोरै सिँढी चढ्दै स्याहाँ स्याहाँ भइसक्यो। कतिखेर हो माथि पुग्ने यो चालाले। यहाँ ठाउँ ठाउँमा बोर्ड राख्ने भनेर यस्तो गर्नुभएको रहेछ। म धेरै भएको थिएँ यता नआएको। आजभोलि म वाक यता आउँदैन नि त। म उता टाइगर टप, अर्ब अनि काउन्टरतिर जान्छु। यता चाहिँ खासै आउँदैन, किनभने मैले सुनेको अरूको मुखबाट घुँडाको प्रब्लम हुनेहरू चाहिँ यस्तो सिँढीमा धेरै हिँड्नु हुँदैन रे भनेर। सो म चाहिँ उता नै जान्छु है। उता पनि राम्रो रोड बनेको छ, मजा आउँछ अनि स्वच्छ हावा पनि पाउँछ। हुन त यहाँ पाउँदैन भन्न त सक्दिनँ होइन, यहाँ पनि यति धेरै रुख बिरुवाहरू छ, तर त्यो यस्तो सिँढीमा हिँड्न अलिकति कठिनाइ हुन्छ घुँडा दुख्ने मान्छेहरूलाई। त्यस कारण म चाहिँ त्यतै जान्छु। अनि हेर्नुहोस् म कति संस्कारी भएर आएको छु यसरी ओढेर। वास्तवमा मलाई लाज लागेर ओढेको हो कि यसरी। अहिले जानु त म त जुम्लुङ्गै हुन्छु होला, झन् चोकतिर जानु पर्यो दुध तरकारी लिनलाई। तल सिँढीमा पातै पात थियो भने यहाँनिर हेर्नुहोस् पुजारी बाले चाहिँ बढाल्नु भएको रहेछ, बढाल्दै हुनुहुन्छ। यस्तो दामी भइसकेको छ बढालेर। अनि रातभरि मात्र होइन, बिहानसम्म पानी परेको थियो नि त। पानी परेको हुनाले पानीहरू पनि छ है। यहाँ देखिरहेको छौँ हामीले थोरै भद्रकाली मन्दिर। स्या स्या भयो साथीहरू। अनि यहाँ फुल हेर्नुहोस् न, यस्तो दामी फुलेको। फाइनली म चाहिँ आइपुगेँ भद्रकाली मन्दिरको छेउमा है। अनि यहाँ हनुमानजी, जय बजरङबली, हनुमानजीको जय हो, जय श्री राम। यस्तो बनाइसकेको रहेछ। यता पनि छ बाटो है। म यताबाट जान्छु किनभने हामीले मन्दिरलाई दाहिने पारेर हिँड्नुपर्छ भन्छ नि त। अनि म धेरै भयो नआएको। हेर्नुहोस् फाइनली गाइज म चाहिँ आइपुग्यो मन्दिरमा। हेर्नुहोस् कति राम्रो। फेरि पनि हजुरलाई भद्रकाली मन्दिरको परिसर देखाउन मन लाग्यो। यो रुख चाहिँ एकदमै राम्रो छ, यसले धेरै नै शोभा दिएको छ यो मन्दिरको हैन। यतापट्टि मण्डप छ विवाह गर्ने हो भने। यो चाहिँ मेन भद्रकाली माईको मन्दिर भयो के अरे हैन। यसो गरेर यतापट्टि चाहिँ यो अहिले नयाँ बिल्डिङ बनेको रहेछ। पहिला यहाँ सानो झुप्रो थियो अनि फुलै फुलहरू थियो। अहिले नयाँ बिल्डिङ बनेको छ भने यता पार्वतीको अनि यो चाहिँ गणेशको मन्दिर भयो। यसरी यहाँ चाहिँ प्रसादहरू पाइन्छ। ओके साथीहरू, म चाहिँ भद्रकाली माईको दर्शन गरेर पनि फर्किरहेको छु, फर्किँदैछु भनौँ न। अनि म अघि अर्कै सिँढीबाट आएको थियो भन्नाले अर्कै बाटोबाट आएको थिएँ नि, म अहिले यता अर्कै बाटोबाट झर्दैछु। अनि दर्शन गरियो गणेश थानमा, पार्वती थानमा दर्शन गरेर यतिखेरको समयमा म चाहिँ फर्किँदै हो साथीहरू। अनि मैले यहाँ देवताको प्रसाद फुल पनि लगाएको छु है। अनि मैले चाहिँ नैवेद्य अक्षताहरू लिएर आएको होइन नि त, म चाहिँ यत्तिकै दर्शन गर्छु भनेर फुल र धुप मात्रै लिएर आएको हो वास्तवमा, किनभने मैले घरमा पनि पूजा गरिसकेको थिएँ। फेरि पनि यसो दर्शन गरौँ न त आज मेरो जन्मदिनको दिनमा भनेर मात्रै म आएको साथीहरू। अनि मेरो इच्छा पनि पुरा भयो। मेरो इच्छा भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि त होइन। सो मेरो इच्छा म आफैले पुरा गरेँ। आफ्नो इच्छा आकाङ्क्षाहरू त आफ्नो खुसी अरूले त गर्दैन, त्यो चाहिँ आफै गर्ने हो साथीहरू है, मलाई त्यस्तै लाग्छ। अनि यताको सिँढी हेर्नुहोस् न, म जहिले पनि भन्ने गर्छु तपाईँहरूसँग, आफ्नो खुसी चाहिँ आफै खोज्ने हो के साथीहरू। आफूलाई के गर्दा खुसी मिल्छ, के खाँदा के लाउँदा अनि के गर्दा खुसी मिल्छ होइन, आफ्नो खुसी चाहिँ आफै खोज्ने हो। अरू कसैले ला भनेर दिँदैन। सो म चाहिँ मेरो खुसी गर्छु है, अरूले जेसुकै भनोस्। म सानोतिनो भ्लग बनाउँछु, टिकटक भिडियोहरू बनाउँछु। अनि मलाई एकदम घुम्न मनपर्छ है, नौलो नौलो ठाउँहरू पनि मलाई घुम्न मन लाग्छ। हेर्नुहोस्, यो चाहिँ मेन गेट भयो के अरे। अनि फुलहरू कति दामी फुलिरहेको, वाउ, रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी कति धेरै फुलै फुल। यो बेलुका कस्तो दामी फुल्थ्यो होला, तर अहिले सबै कोपिला छ, त्यो पनि बिहान छ नि त। अनि यो चाहिँ मेन गेट हो भने चाहिँ यो माछा पोखरीको बाटो आएको अहिले। हेर्नुहोस्, काठमाडौँ मात्रै होइन साथीहरू, हाम्रो पोखरामा पनि छ माछा पोखरी भन्ने ठाउँ। अनि यो रुखले पनि कस्तो शोभा दिएको छ नि त माछा पोखरीलाई होइन। अनि हाम्रो माछा पोखरी अहिले कति परिवर्तन भएको छ पहिलाको तुलनामा, फुटेर कस्तो राम्रो होइन। अनि यो रिङ रोड गर्ने भनेको थियो होइन, सुनेको थिएँ, तर खोइ के हो के हो पुरा भएको छैन। अब किन हो यो रिङ रोड पुरा भएको छैन। अनि यो चाहिँ पुलिस गेट हाम्रो माछा पोखरीको। अनि यहाँ एउटा पहाड नै खडा भएको छ क्या अहिले, पहिला यो पहाड थिएन। यो चाहिँ माछा पोखरी सफा गर्दाखेरि निस्केको त्यो माटो। साथीहरू, म चाहिँ तल नै आएँ, माछा पोखरीमा नै। हेर्नुहोस् है हाम्रो माछा पोखरी। मैले जहिले पनि तपाईँहरूलाई त्यो रोडको बाटोमा यसरी कता कता जाने बेलामा हाम्रो माछा पोखरी भन्दै देखाउँथ्यो नि त है। आज चाहिँ म यहीँ आएर देखाइरहेको छु हजुरहरूलाई। कस्तो लाग्यो हेर्नुहोस् र कमेन्ट गर्नुहोस्। पहिला यो थिएन, यो बिचको भाग अहिले पछिल्लो समय मात्रै बनाएको हो। पहिला एउटा, हुन त पहिला यस्तै एउटा टापु थियो, त्यो अहिले चाहिँ त्यो टापुलाई फोरेर अनि यहाँको माटोहरू सबै झिकेर यहाँ यत्रो पहाड खडा भइसकेको छ। यो माटोहरू हो यो सबै। अनि यहाँ चाहिँ यस्तो राम्रोसँग इँटा लाएर यस्तो बनाएको छ। मैले सुनेको थिएँ यो बिचमा एउटा मन्दिर बनाउँछ अरे भनेको सुन्थेँ, तर हो कि होइन थाहा छैन। यो भद्रकालीको वन भयो नि त होइन, यो ठ्याक्कै यहाँ छ भद्रकालीको मन्दिर। म पुगेर यताबाट पहिला सुरुमा यताबाट यसरी गएको अनि त्यहाँ पूजा गरेर यसरी झरेर आएको पनि यो चाहिँ पुलिस बिट भइहाल्यो होइन। मलाई हजुरहरूसँग पनि सेयर गर्न मन लाग्यो यो माछा पोखरीको एरिया कस्तो बनेको छ। मैले सोचिरहेको थिएँ होइन, एक दिन म यो माछा पोखरीभित्र नै गएर हजुरहरूलाई देखाउँछु भनेर सोचिरहेको थिएँ। फाइनल्ली आज त्यो दिन पनि आयो साथीहरू। अनि एकदमै फ्रेस, यतिखेर कोही पनि छैन। बेलुका यहाँ बच्चाहरू फुटबल खेल्नलाई भिड हुन्छ होइन। अनि यत्तिकै पनि घुमिरहनुहुन्छ यहाँ पोखरेली बासिन्दाहरू। यतिखेरको समयमा भने कोही छैन है। म चाहिँ एक्लो एक्लो बरबराउँदै हिँडिरहेको छु। अनि एकदम फ्रेस माइन्ड भएको छ। हेर्नुहोस् न, यस्तो बस्ने ठाउँहरू पनि बनाएको छ। वाउ, यहाँ बसेर यहाँको दृश्य हेरिरह्यो भने त क्या आनन्द हुन्छ हौ साथीहरू। अनि मैले तपाईँहरूलाई जहिले पनि देखाउँछु नि राम्रो फुल, राम्रो फुल। फुलको बोट चाहिँ यही हो। अनि अहिले चाहिँ बिचरा फुलको बोट पनि बुढो भएको छ। अनि मैले यहाँ पनि टिकटक बनाएको छु है पहिला पहिला, तर एकदमै आनन्द भएको छ साथीहरू मलाई यतिखेर यहाँतिर हेरिराख्दा। मलाई मेरो पनि माइन्ड फ्रेस भयो अनि हजुरसँग पनि सेयर गरेँ। कस्तो लाग्यो साथीहरू? दामी छ नि होइन हाम्रो माछा पोखरी। यो पनि कस्तो फुलको बोट कस्तो दामी, वाउ, यहीँसम्म झुलेको छ माछा पोखरी। यहाँ छठ पर्व पनि हुन्छ नि, यहाँ स्टेज बनाउँछ अनि उतातिर फर्केर उताबाट लाग्छ नि त घाम, अनि मजाले घामलाई हेरेर पूजा गर्न पाउँछ नि त। त्यही भएर यहाँ छठ पूजा पनि हुन्छ, 2-3 दिन लाएर बनाउँछ नि छठ पूजा। यहाँ फेदतिर फेरि यस्तो दामी फुलहरू रोपेको छ हेर्नुहोस्। बिचमा फुड ट्र्याक अनि यता र यता फुलको क्यारी, कस्तो राम्रो नि। पहिला पहिला यो फुलहरू कति सानो सानो थियो कि, यत्रो यत्रो थियो कि साथीहरू, यत्रो यत्रो थियो। हेर्नुहोस् न कस्तो दामी है। अहिले त यत्रो यत्रो बडेमानको भइसकेको छ।
यतातिर त पुरै तुलसी थियो, अहिले यस्तो फुल लाउनु भएको रहेछ। तर यो बाक्लो भए जस्तो लाग्छ मलाई, यो ठुलो हुन्छ नि होइन र? हजुरहरूलाई पनि थाहा छ होला नि, यो पहेँलो जुन छ नि यो चाहिँ ठुलो हुन्छ नि होइन? होइन र साथीहरू? हेर्नुहोस् यहाँतिर त फुलै फुल फुलै फुल छ कि, किनभने अब मन्दिरको एरिया हो, ठ्याक्कै माथि मन्दिर छ नि त, त्यस कारणले पनि होला। अनि पुजारीको घर पनि यहीँ नजिकै हो, त्यही भएर पनि होला। हेर्नु साथीहरू, यतिखेरको समयमा चाहिँ म माथि आइसकेँ। अनि यहाँबाटको भ्यू हेर्नुहोस् माछा पोखरीको। सिमसिम सिमसिम पानी परेको छ फेरि पनि। अनि यहाँको रोड पनि हेर्नुहोस् न यस्तो दामी छ कि, यही पानी हो। हेर्नुहोस् न यहाँ कस्तो नराम्रो देखेछ है, सेतो न सेतो नराम्रो देख्छ। उहाँ कति राम्रो बन्न गएको छ नि त, किनभने त्यहाँ जमेर त्यस्तो भएको होला क्या, मलाई जहाँसम्म लाग्छ। अनि म चाहिँ फर्किँदैछु, अब म यहाँबाट गएर दुध किन्न जान्छु। हेर्नु साथीहरू, म यहाँबाट आएको, यो हो हाम्रो मन्दिर जाने। म अघि यहाँबाट गएको थिएँ होइन, अहिले यताबाट घुमेर आएँ। अब भने म दुध किन्न जान्छु। दुध किनभने भनिन्छ नि, असारको 15 दही चिउरा खाने, साउन 15 खिर, साउन 15 खिर भन्छ होइन। आज साउन 15 हो नि त, सो खिर खानु पर्यो साथीहरू। म चाहिँ अब दुध लिन जान्छु खिरको लागि। भद्रकाली दुध डेरी, भद्रकाली दुध डेरीमा के के पाउँछ हौ? दुध रे, भद्रकाली दुध डेरीमा के के पाउँछ?
सबै पाउँछ गाइसहरू। ल आउनुहोस् है।
कान्छाको टिकटक पाउँछ है।
टिकटक होइन यहीँ यस्तो पहेँलो केरा पनि पाउँछ हेर्नुहोस् है, पहेँलो केरा।
अनि आमा आमा ए पैयालै पाकेछ नि त साउजीको। हेलो साउजी, नमस्ते, स्वागत छ।
हजुर नमस्ते। ल सबैजना आउनुहोस् है मेरो पसलमा। हाम्रो दिदीको यो च्यानललाई सबले सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अलि माथि पुऱ्याउनु पर्यो, अलि सानो एउटा सानो भ्लगलाई माथि है।
धन्यवाद धन्यवाद। बच्ची भयो है। कान्छाको कति भयो, मेरो कति छ है।
मेरो त जम्मा 4
आमामामा कति राम्रो केरा हो त नि कान्छा। कान्छाको केरा भन्न नमिल्ने है।
कान्छाको होइन यो,
स्याउ पनि कति राम्रो। अनि यो लोकल काँक्रो हो किन हो सबै घाउ भएको?
त्यस्तै छ। अनि आज खिर खाने दिन दही दुध लाने होइन,
अनि के छ त नि, म त लाँदिनँ हो, लाँदिनँ, खिर खाँदिनँ कि
आज खिर खाने दिन नि असार ए साउन 15
ग्यास्ट्रिक छु के मलाई।
हो। ल ठिक छ।
त्यही भएर के छ त नि?
ए म गीत गाइदिउँ एउटा, गीत गाइदिउँ एउटा।
हुन्छ।
ए दुधै खाउली दुधैले चुठौली, दुधैले चुठौली, घाम लाउँदिन घाम लासी उठौली, माकुरीको जा माकुरीको जा, लाउथे तिर तिर परेको।
मकुरीको जाल।
ल होइन।
धन्यवाद। पानी सिमसिम सिमसिम परिरहेको छ साथीहरू। अनि मैले चाहिँ दुध पनि किनेर आइसकेँ, 1.5 लिटर। फाइनली म आइपुगेँ घर। वाउ, यतिखेर हेर्नु साथीहरू कस्तो दामी भएको नि हाम्रो पोखराको मौसम। अनि मैले चाहिँ खिर भातको लागि दुध पनि पकाइसकेँ, चामल पनि भिजाइसकेँ गाउँको। अब भने खाना खान आँटेको। अनि यहाँ मैले रोपेको खुर्सानी थियो नि त, हेर्नुहोस् न कस्तो दामी। यो खान चाहन्छु कि आज म। यसरी फलेछ, पातहरू त सबै झरेछ, यो पनि पाक्ने लागेको रहेछ। मैले दुईवटा टिपेँ हेर्नुहोस्। अब भने म खाना खान्छु। तपाईँहरू को कोले खाना खाइसक्नुभयो, को कोले खानु भएको छैन, तर बल्ल मात्रै मेरो खाना खाने टाइम भएको छ। भन्नाले टाइम त अघि नै भएको हो, तर म साथीहरूसँग बोल्दै थिएँ, के के गर्दै थिएँ, त्यसैले म चाहिँ भर्खर खाना आँटेको साथीहरू। अनि मेरो खाना हेर्नुहोस् न यति धेरै। अनि यो चाहिँ मैले अघि नै देखाइसकेँ हजुरहरूलाई, मैले रोपेको सानो गमलामा रोपेको थियो नि त, त्यो अकबरे खुर्सानी भयो। अनि यो लसुन है, लसुन चाहिँ हामीले खानुपर्छ है, बेलुका अनि बिहान खानासँग हामीले खानुपर्छ। पहिला पहिला मैले पनि के सोच्थेँ भने लसुन खाने मान्छे त जडिया होला जस्तो लाग्थ्यो कि मलाई। जडियाहरूले त्यो रक्सीसँग सिधानको रूपमा खान्थ्यो नि त, त्यस्तो लाग्थ्यो, तर आजभोलि मैले डेली बिहान र बेलुका खानासँग दुई दुई पोटी खान्छु। लसुन चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै लाभदायक छ। तपाईँहरूले बुझ्न सक्नुहुन्छ लसुनको बारेमा के कति लाभदायक छ हाम्रो स्वास्थ्यको लागि भनेर, होइन? सो मैले पनि बुझेर नै खाएको हो, किनभने म चाहिँ प्रेसरको रोगी हो भनेर त्यति धेरै प्रेसर छ त भन्दिनँ, होइन? तर कहिलेकाहीँ त्यो के के खानपिनहरूले गर्दाखेरि पनि बढ्छ नि त। सो अब भने खाना खानुपर्छ साथीहरू, किनभने मेरो खाना सेलाउँछ नि त। आज म बिहानै उठेर नुहाइधुवाइ गरेको अनि दिन पनि यस्तै चिसो चिसो छ, त्यसकारण मैले यहाँ खसीको मासु बनाउँछु। ओबी झन्डै पोखेको भाइ झोल। यो चाहिँ ठुलो खसी होइन है, फेरि सानो खसी हो। अनि हेर्नुहोस् न साथीहरू, मैले कति ठुलो यत्रो ठुलो हड्डी हेर्नुहोस् न। मासु काट्ने कुरा मेरो त्यति राम्रो छैन, त्यही भएर मैले यत्तिकै पकाइदिएको, किनभने यो घरमा काटेको मासु हो है। अब दोकानमा किनेको भए त काटकुट गरेर दिइहाल्नुहुन्थ्यो नि त, घरमा काटेको किनेको हो के, त्यही भएर ठुलो छ हड्डी चाहिँ एकदमै ठुलो छ साथीहरू। अब भने खानुपर्छ, किनभने सेलाउँछ नि त खाना है त। खाएँ ल। थोरै नुन चाहिँ कम कम नै रहेछ, म कम खान्छु नि त। अब हड्डी टोक्छु है। छोरीको फोन आयो गाइज। नानी।
Happy birthday.
Thank you, thank you.
के हो के यस्तो?
नेट आएन?
हेलो, म बोलेको सुन्नु भने तपाईँले?
सुनेछ।
नेट त प्याट्याक्कै हो क्या?
के भएको है नेट आज भयो त्यस्तो भयो नेट।
लाइट बालेर मुकबाङ गर्यो हो नभन्नु है मलाई।
मुकबाङ त होइन, युट्युब भिडियो बनाएको। मैले रोपेको खुर्सानी नानी।
Happy birthday to you, to you. Happy birthday, happy birthday, happy birthday to you.
Thank you, thank you, thank you so much. Thank you so much मेरो छोरी।
होइन होला है। अब यो केक खानुपर्ने हुन्छ। बिहान एका बिहान खानुपर्ने हुन्छ।
मासु मासु भात खाने कि केक खाने त नि?
चक्लेट केक। दुइटै खाने। नदेखाउनु है मलाई यस्तो यस्तो अनुहार परेर यहाँ क्या।
के हुन्छ र, कति राम्रो देखेछ।
ए प्याट्याक्कै हो। लु त आउनु त, मैले यहाँबाट खुलाइदिन्छु यसरी। होइन होला है।
मिठो रहेछ।
अब म नै खान्छु। मिठो रहेछ।
मिठो रहेछ। Thank you, thank you so much मेरो छोरी। म त भात खाँदा खाँदा केक पनि खाएँ गाइज। मेरो छोरीले बिचरा।
को छोरी हो के म?
मेरो नानी छोरी, ठुलो छोरी। ठुलो छोरीले मम्मीलाई केक काटिदिएको अरे, ब्राउन के केक हो त्यो?
चक्लेट केक हो यो।
Chocolate cake.
ल ल, मुकबाङ गर्नु है। म चाहिँ अब ओट्स बनाएर खान्छु।
ल ल।
ल bye bye.
Bye bye.
Baby काममा गएको हो?
हँ?
बेबी काममा गएको हो?
अँ, गइसक्यो।
नदेखाउनु है मलाई त्यस्तो
के हुन्छ र?
अबि
आमा छोरी सेम छ कि छैन गाइज? देखाउनु, हेलो भनिदेऊ न मेरो सब्सक्राइबरहरूलाई।
Hello everybody.
I am नानी।
Like, share, subscribe.
I am नानी भन्न।
लु बाई बाई, लु बाई बाई।
ल ल, बाई बाई।
ल।
पत्तर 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 गर्छे, राखिदिन्छ। मम्मीले केक काटिदिएको अरे। म त यो खाएरै अघाउँछु होला नि त हो। आ पिरो। म चाहिँ कोठाभित्रै खान्छु साथीहरू, त्यसकारण मैले लाइट पनि अन गरेको छु है। आज किचनमा बसेर खान मन लागेन, तपाईँहरूसँग सेयर गर्दै खान मन लाग्यो। एकदम टु मच भयो साथीहरू। अब टु मच त हुने नै भयो होइन, यति धेरै जो खाएको थियो। अघि मेरो यो थालभरि भात उरुरुरुरुरी थियो भने अहिले हेर्नुहोस्, यो आधा के भन्छ, आधा लसुन अनि आधा खुर्सानी अनि यति मात्रै हड्डी बाँकी भयो। बाँकी मैले सबै खाइसकेँ। पानी खान हुँदैन भात खाने बेलामा भनेको थिएँ, तर पानी पनि खाएँ, किनभने मलाई धेरै पिरो भइरहेको थियो नि त। यत्रो खुर्सानी जो टोकेको थियो मैले, अनि टु मच त हुने नै भयो होइन साथीहरू। फाइनली मैले चाहिँ खाना खाएर भ्याइसकेँ। अब यति धेरै अगाडि भाँडो धुन पनि सक्दिनँ होला साथीहरू, मलाई त्यस्तै लागेको छ। वास्तवमा भन्ने हो भने भात कुमारी नै हो कि म साथीहरू, यति धेरै भात खान्छु म है। मलाई त्यो खाजाहरू हुन्छ नि त्यो धेरै खानु मन लाग्दैन, तर भात पनि मजाले जान्छ है, घाँटीबाट स्वालालालालालालाली जान्छ क्या भात कि। म त भात कुमारी नै हो के साथीहरू, यत्रो भात खाने त अनि। अब दिनभरिमा के के हुन्छ त्यो सम्पूर्ण भिडियो मार्फत नै आउनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आँसु हेर्नुहोस् न साथीहरू, म एकदम इमोसनल भएँ कि। मेरो ठुलो छोरीले स्टोरीमा मेरो फोटो अनि भिडियो राखेरहेछ जन्मदिनको शुभकामना सहित। एकदमै आँसु आयो मेरो। दूरीको हिसाबले हामी यति टाढा छौँ होइन, तर जुन माया साथ अनि सपोर्ट छ साथीहरू, खाएर मात्रै भएन होइन, काम पनि गर्नु पर्यो। अनि तपाईँहरूले मलाई नाचेको नाचे नाचेको नाचे गर्छ भनेर पनि नभन्नु होला। म नाच्न पनि नाच्छु, खान पनि खान्छु, काम पनि गर्छु है। म बाहिरतिर गयो भने त गयो गयो होइन, कहिले साथीको घरतिर हुन्छु, कहिले दिदीबहिनीको घरतिर हुन्छु, कहिले कहिले चाहिँ माइततिर हुन्छु। त्यसरी जान्छ मेरो दिनहरू होइन, त्यसरी जान्छ मेरो दिनहरू। म कतै नगएको दिनमा चाहिँ म घरमै बस्छु। त्यति मात्र होइन, घरमा बसेको दिनमा चाहिँ म के न के गरिरहेको हुन्छु है। टिकटक पनि बनाउँछु, कहिलेकाहीँ टिकटक लाइभमा पनि बस्छु, अर्काकोमा नि जान्छु। त्यसको अलावा म घरको कामहरू पनि गर्छु। मैले अस्ति नै पनि भनिसकेँ हजुरहरूलाई, यस्तो बटरे धुप बनाउँछु अनि यो लाखबत्ती पनि बनाउँछु, हेर्नुहोस् है, यसरी बनाउँछु। आज चाहिँ मैले पोते उन्न लागेको साथीहरू। यसरी पोते घरमा यत्तिकै बसिराख्नुभन्दा आफ्नो घरमा भएको कामहरू गर्छु भनेर चाहिँ म आज पोते उन्न लाग्छु। मेरो खाने कार्यक्रम चाहिँ भ्यायो, अब भने बुनतुनको काम आयो है साथीहरू। असारको 15 दही चिउरा खाने, साउने 15 खिर। हेर्नु साथीहरू, मेरो खिर भर्खर मात्र खान लाग्छौँ हामीले। ह्याप्पी बर्थडे आमा हो। आमै आमै।
कसको आमा हो?
धन्यवाद।
बालुवा।
3, 2, 1, go.
खोइ त।
अलि माथि गर्नु न, ठाडो।
यस्तो।
ठाडो लानु हुन्छ। अर्कोमा चलाउनु। Happy birthday to you, happy birthday to you.
मैले नि भन्छु है। Happy birthday
Happy birthday, happy birthday.
Happy birthday to you.
ए, ताली बजाउने हातै छैन।
धन्यवाद मेरो बच्चाहरू।
ल, विस माग्नु अब, अनि त्यसपछि अलि धेरै रहेछ है विस चाहिँ।
दुईटा क्यान्डल निभिसकेको छ।
भयो।
ल, फु गर्नु, फु गर्नु।
अब काट्ने भयो, काट्ने। यही हो काट्ने है।
ल, ह्याप्पी बर्थडे टु you.
तिन तला।
दुई सके।
न।
आफैले आफूलाई खुवाउनु न। आउनु मान्छे।
हो।
ह्याप्पी बर्थडे आमा देश।
Thank you, thank you.
भन बाबु, भन बाबु, आमा देश भन्न।
हेलो।
लाइनिङ गयो कि?
आया बाबु,
हामीले धेरै केक ल्याइ।
यो चाहिँ भर्खर मात्र आएको सूचना है। दिनभरि विपत्ता, बल्ल मात्रै आएको सूचना न।
झन् उल्टो मैले पहिला खुलाउनु पर्ने हो, खुलाउनु पर्ने हो।
मलाई खुलाउँछ कि खुलाउँदैन? मैले फर्काइदिन्छु बरु।
मासी म्रा भन्नु।
म त के अरे न थाहा नपाएको जस्तै भन, मलाई के के भनेको त यसरी गर्ने है।
गर्ने
म त ठुलो आँ गर्छु है।
ल, ह्याप्पी बर्थडे आमा देश।
Thank you.
आउँदैछ हुन त।
ओ बत्ती आयो। अबि बुबा पनि त्यहीँ छ बुबा।
यो बाबुले मलाई के दिन आएको गिफ्ट? What is this?
किन हो यति साह्रो ढिलो गर्ने?
के हो बाबु यो, यसको नाम?
अँ त नि, मैले त यस्तो लागेको थियो कि भोलि जस्तो लागिराखेको थियो,
मलाई थाहा छैन, प्रिन्साको आन्टीले दिएको।
बाबा, ह्याप्पी बर्थडे भन न आमा जस्तो।
अनि तिम्रो स्टोरी हेरेको त ठ्याक्कै देखेँ कि त्यहाँबाट
Happy birthday.
बाबु त्यो अन गरिदिनु।
फेरि हात भएको नि हामी त।
यस्तो गराउ न,
तिम्रो स्टोरी हेरेको त
बाबुलाई नि खुलाइदिए।
यस्तो गराउँ के?
ले जस्तो गर्नु र के, ले जस्तो गर्नु र के।
ए यसरी दिने भनेको?
अबे बाबे,
म त फेरि के अरे के खुलाइदिन्छु भनेको नि त ल।
भर्खरै त्यो उसले दिएको त्यसलाई बिहार थिएँ।
ओहो, हाँस्नु त अनि फेरि।
Thank you बाबु। खोइ त नि, यो मात्रै दिने हो कि के के दिने हो आमालाई?
म फेरि आउने बित्तिकै
यो मात्रै?
अरू त छैन।
अब न यो पनि
चुप्प दिनु न। Thank you बाबु, thank
कति राम्रो हो यो के
सानो। यो के छ? ह्याप्पी बर्थडे आमा देश। यो दर्शन गुरुङको तर्फबाट हो, ह्याप्पी बर्थडे आमा देश भन्ने।
हो नि त। ल हजुरले आमा देश भन्दैन त नि, त्यही भएर हो, ढिलो गर्नु पाउँदैन भन्न।
म त पहिलाबाटै डराएको थिइनँ।
नडराउ ल,
उही डर्सेर बाबु उही त फेरि कहाँ गयो ल आयो आयो आयो।
गर्छ गर्छ। अहिले त ह्याप्पी बर्थडे भन्ने मान्छेहरू धेरै भयो नि त।
बरु त
ल happy birthday to you, happy birthday आमा देश, ह्याप्पी
तर्क्यो।
Happy birthday to you.
birthday. ल थपरी थपरी
खोइ थप्पडी खोइ। धन्यवाद धन्यवाद सबैजनालाई धन्यवाद है।
न
काटामा बाबु ल कुकर
त्यो नि फुकाउनु।
लौ बाबु पनि हो।
काट्ने अब आमा त्यसलाई काटिदिने।
सबको बर्थडे हो।
लौ लौ ल हजुरले खुवाइदिनुहोस् है पहिला आमालाई।
खस्यो।
हे भगवान्, छाला काटेको हो आमाले छोराले।
ल
Happy birthday, आमले।
Thank you बाबु।
सिउकी अब यहाँ ल
भयो है। रूपा लाउँछ रूपा।
जे भयो नि आज एक दिन लाउनु नि त होइन, आज एक दिन। ल ह्याप्पी बर्थडे मेरो दिदी, जहिले पनि निरोगी हुने, एकदम के भन्ने अब के भन्ने है।
लाटा लाटी।
आशिकाले फोटो गरिजाऊ।
हो नि त, के भन्ने अब मैले सानो मान्छेले है के आशी हाल्ने,
यता हेर्नु त,
ठुलो मान्छेले पो
तपाईँको पुष्पाले फोटो पठाऊ भने।
धन्यवाद सबैजनालाई धन्यवाद।
दुख बिमार कहिले नहोस् है।
अझै
अनि हजुरले आँटेको पुरै कुरो होस् सबै।
त्यसरी गर्नु न, त्यस्तो राम्रो देखेको।
म सानो मान्छे छु, उसो फेरि तल पो बेसरी धुवा आयो त है।
अब सक्यो।
म नमस्ते गरिरहेको त सकिरहेछ नि आशीर्वाद त।
सक्यो अब। मेरो धेरै दिन्थ्यो त, सानो मान्छेले दिएको नि खोइ के हुने भनेर।
ल सबैजनालाई धन्यवाद है, एकदमै धन्यवाद।
पानी खाने।
ल अब यो बाँडेर खाऊ।
अब लु जाऊ खान जाऊ।
यतिखेर चाहिँ सबैजना सुतिसक्नु भयो होला सायद, किनभने रात निकै नै छिपिसकेको छ, 12 बजिसकेको छ। अब भने म पनि सुत्ने तर्खरमा छु साथीहरू। केक काट्दा, खानपिन गर्दा, भाँडा धुँदा हाम्रो समय गइसकेको छ साथीहरू। सो आज चाहिँ म निकै नै खुसी छु, किनभने मेरो बच्चाहरूले मम्मीको जन्मदिन भनेर केक लिएर आएको रहेछ होइन। त्यति मात्र होइन, ढिलो भए पनि साइली बहिनी पनि केक लिएर आएको रहेछ। Thank you so much. हुन त यो सालभन्दा अगाडितिर पनि केक त काटेको थिएँ होइन, तर यो साल चाहिँ दुई दुईवटा केक काट्न सफल भएँ म। Thank you so much सबैजनालाई, र जति पनि मलाई जन्मदिनको शुभकामना दिनुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै कस्तो लाग्यो हजुरलाई आजको भिडियो प्लिज कमेन्ट गरिदिनु होला। र यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को नयाँ श्रृङ्खला नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, शुभरात्रि।